संक्रमणकालीन न्याय सम्बन्धी गठित संयन्त्रले मूल ऐन, विधेयक र उपसमितिको प्रतिवेदन हेर्ने भएको छ। आज बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। अब आगामी बिहिबार बैठक बस्नेछ। आजको छलफलमा संयन्त्रका सदस्य नेपाली कांग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सहभागी थिए। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, संसदको कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी, महान्यायाधिवक्ता रमेश बडाल लगायतको पनि सहभागिता रहेको थियो। बैठकपछि बर्तौलाले आगामी बिहिबार फेरि बैठक बस्ने गरी आजको बैठक सकिएको बताएका छन्। उनले भने, मूल ऐन, विधेयक र उपसमितिको प्रतिवेदन हेर्ने कुरा भएको छ। त्यसलाई एकीकृत गरेर उठेका प्रश्नहरूलाई पनि एकीकृत गर्ने कुरा भएको छ। सबै तयारी गरेर आगामी बिहिबार 8 बजे गृह मन्त्रालयमा बैठक बस्छौं। अहिलेसम्म भएका छलफलको मस्यौदा तयार पारेर त्यसमाथि आगामी दिनमा पनि छलफल केन्द्रित गर्ने उनको भनाइ छ। यसअघि पनि शुक्रबार गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि सहमति जुटाउने विषयमा छलफल भएको थियो। यससँगै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमति नजिक पुगेको हो। विधेयकमा सैद्धान्तिक सहमति भएको बर्तौलाले जानकारी दिए। कार्यदलका सदस्य समेत रहेका बर्तौलाले टीआरसी विधेयक करिब टुङ्गिने चरणमा पुगेको पनि बताएका छन्। उनले सबैले सत्ता पक्ष र प्रतिपक्षको नभइकन सिंगो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्गोमा पुर्याउनु पर्ने बताए। अब लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने उनले बताएका छन्। प्रमुख सचेतक बर्तौलाले कानूनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याएर यही ऐन अनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेको बताए। उनले भने, मेरो विचारमा अब हामी 18 वर्षदेखि विभिन्न हिसाबले उतार चढावमा रहेको, टुङ्गोमा पुग्न नसकेको, पीडितले न्याय पाउन नसकेको अवस्थालाई हामी लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य गर्नेछौँ। यो कानूनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याएर यही ऐन अनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेका छौं। यो महत्वपूर्ण छ। दलहरूका बीचमा नमिलेका चारवटा विषयमा सहमति जुटाउने जिम्मेवारी पाएको कार्यदलका सदस्यहरू केही दिनदेखि एउटा बुँदामा केन्द्रित छलफलमा छन्। मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्नेमा सदस्यहरूबीच सहमति जुट्न सकेको छैन। पीडितको स्वतन्त्र सहमति नभए अदालत जान पाउने गरी कानूनमै प्रष्ट लेखेर जानुपर्ने पक्षमा नेकपा एमाले छ। अदालतले नै यसमा विवेक पुर्याउने तर्क माओवादी केन्द्रको छ। पीडितको स्वतन्त्र सहमति नभए अदालत जान स्वतः पाउने भएकाले पनि कानूनमा लेखिरहन नपर्ने उसको तर्क छ। कानूनमा नलेखिए जान नपाइने हो कि भन्ने सन्देश प्रवाह गर्ने र भविष्यमा जान नपाइने भनेर व्याख्या हुन सक्ने भएकाले स्पष्ट उल्लेख गर्नुपर्नेमा अडानमा एमाले रहँदै आएको छ। अयोग्य लडाकु र परिपूरणमा असन्तुष्ट तत्कालीन शाही सेनाका परिवार समेत सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई सम्बोधन गर्ने विषयमा पनि सहमति जुटेको छ। समान आर्थिक सहायता प्राप्त हुने गरी यो विषयमा सहमति गरिएको छ। असार 13 गते कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफलपछि तीन पार्टीबाट एक एक जना रहने गरी कार्यदल बनेको थियो। उक्त कार्यदलमा कांग्रेसबाट रमेश लेखक, एमालेबाट महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा रहेका छन्।